मित्रहरू, म गोपाल अवस्थी। मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो यो युट्युब च्यानलको माध्यमद्वारा तपाईहरुलाई सङ्गीत सम्बन्धी विशेष जानकारी दिने प्रयास गर्नेछौँ। प्रिय मित्रहरू, गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतमुच्यते, अर्थात् गायन, वादन तथा नृत्य यिन तीनौं कलाहरूको समावेशलाई सङ्गीत भनिन्छ। विशेष गरेर तपाईहरूको माझमा म सङ्गीतमा हार्मोनियम लेसन र तबला लेसनको बारेमा जानकारी गराउनेछु। मित्रहरू, सङ्गीत यस्तो विषय हो जसमा बिना अभ्यास हामी अगाडि बढ्न सक्दैनौँ। हामीले अभ्यास गर्नुपर्ने हुन्छ। सङ्गीत साधना हो, एउटा तपस्या हो। जबसम्म हामी साधना गर्दैनौँ तबसम्म हामी सफल हुँदैनौँ। त्यसैले सङ्गीतलाई अपनाउनको लागि हामीहरूले धेरै तपस्या गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ र हजुरहरूको लागि सर्वसुलभ तरिकाले तपाईँहरू घरमै बसेर सङ्गीत सिक्न सक्नुहुनेछ। म यस्तो चाहिँ लेसनहरू तयार पारेर तपाईँहरूको सामु राख्नेछु। प्रिय मित्रहरू, विशेष गरेर गायनमा सरगम र वादनमा तबलाका बोलहरूको अभ्यास अति नै आवश्यक छ। हामीले जसरी चाहिँ गायन र तबलाका लेसनहरू तयार पारेर हजुरहरू सामु राख्नेछौँ, त्यसरी नै तपाईँहरू अभ्यास गर्दै गयो भने अवश्य नै कुशल एउटा सङ्गीतकार बन्न सक्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छौँ। अवश्य आउनुहोस्, आज हामी फर्स्ट लेसनमा तबलाको बेसिक जानकारी लिएर उपस्थित भएका छौँ। मित्रहरू आउनुहोस्, आज चाहिँ हामी तबलाको बेसिक परिचयको बारेमा जान्नेछौँ। ताल वाद्य, जसरी ताल जुन वाद्ययन्त्रद्वारा दिइन्छ, ताल, तबला, मादल, ढोलक अरू अरू पनि धेरै वाद्ययन्त्रहरू छन्। विशेष गरेर हामी तबलाको परिचय यहाँलाई दिनेछौँ। तबलाको परिचय यस प्रकार छ। यो दायाँ तबला र यो बायाँ, यसलाई हामी बेस भन्छौँ र यो ट्रेबल। र यसका विभिन्न अङ्गहरू छन्, जस्तै यो दायाँ तबलाको सबैभन्दा बाहिरको भाग छ, यसलाई हामी च्याटी भनेर भन्छौँ। र यो च्याटी र यो कालो भागको बिचको भागलाई मैदानी भनेर भनिन्छ र यो जुन कालो भाग छ यसलाई स्याही भनेर भनिन्छ। त्यस्तै गरी यो जुन भाग छ यसलाई गजरा भनिन्छ। बत्ती अनि यो गट्टा अनि गठरी धेरै हुन्छ। यो काठको बनेको हुन्छ, यसलाई कुडी भनेर भन्छौँ। र बेसमा पनि यस्तै मैदानी, च्याटी, स्याही हुन्छ, गजरा, बत्ती, कुडी। मित्रहरू, आज हामी यो तबलाको बोलहरू कुन अङ्गमा कुन बोल बज्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जस्तै यो च्याटी छ, च्याटीमा बज्ने बोल भनेको त, ता र न, ना, मैदानीमा तिन, ती र स्याहीमा ते, टे, ती, र र तु, तिन इत्यादि बोलहरू बज्छन् भने बायाँ तबलामा बेसमा गे, घे, गी, घी र क, के, की। विशेष गरेर तबलामा संयुक्त बज्ने बोलहरू दुईटा छन्, एउटा धा र एउटा धिन। धा कसरी बज्छ भने धा गे घी गे घे मध्ये एउटा ग मिलाएर र त ता न ना मध्ये एउटा ता मिलाएर धा बज्छ भने त्यसै गरेर तिन या ती मध्ये एउटा र गी घी ग घ मध्ये एउटा मिलाएर धिन बज्छ। मित्रहरू, संयुक्त बोलहरूको बारेमा म बताउँदैछु। ता अनि गे, ता र गे मिलाएर धा बजेका थियौँ। धा तर्जनी औँलाले च्याटीमा हान्ने र बायाँ हातको मध्यमाले बेसको यो भागमा हान्यो भने, सँगै हान्यो भने धा बज्छ। र तिन तिन ती मध्ये एउटा तिन र गे मिलाएर धिन। तिन तालका बोलहरू संयुक्त बोलबाट निर्मित छन्। धा र धिन जसमा प्रयोग गरिएको छ। धा यसरी बजाउने र धिन यसरी। धा धिन, धा यसरी अनि धिन धिन। मित्रहरू, हामीले अहिले कुन बोल चाहिँ कसरी बज्छ भन्ने कुरा बुझ्यौँ। अब कुन औँलाले कुन बोल बजाउने भन्ने कुरा सुन्नुहोस्। जसरी यो बायाँ हातले बायाँ हातको बेसलाई प्रयोग गर्दाखेरि क, क, के, की लाई हामी बन्द बोलले हाम्रो पुरै हातकलाले बन्द गरेर बजाउनु पर्ने हुन्छ भने ग, घ, गी, घी बजाउनको लागि ग, घ, गी, घी हामीले दुईटै औँला प्रयोग गरेका छौँ। हामीहरू सबै औँला प्रयोग गरेर पनि बजाउन सक्छौँ, तर हामीले दुईटै औँला प्रयोग गऱ्यो भने भोलि हामीले यसभन्दा पनि अति द्रुत रूपमा यदि बजाउनु पर्यो भने, हामीले स्पिड बढाउनु पर्यो भने हामीलाई सजिलो हुन्छ। त्यसैले हामीले दुईटै औँला प्रयोग गर्ने गरेका हौँ। सबै औँलाले पनि बजाउन सक्छौँ र यी दुईटा पनि प्रयोग गर्न सक्छौँ, यी दुई र यो प्रयोग गर्न सकिन्छ। भने दायाँतिर त, ता, न, ना, च्याटी। च्याटीमा अनामिकालाई यो मैदानीको बिचमा राखेर, मैदानीमा राखेर तर्जनीले च्याटीमा हानेर उत्पन्न हुन्छ। र तिन र ती मैदानीमा नै राखेर अनामिकालाई तर्जनीले हान्नुपर्ने हुन्छ। तु बजाउनको लागि तर्जनीले स्याहीको बीच भागमा खुल्ला रूपले हान्नुपर्ने हुन्छ। दिन बजाउनको लागि पुरै हत्केलाले स्याहीको आधा भागमा हान्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले जति बोलहरूलाई सिक्यौँ दायाँ तबलामा, फेरि पुनः म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त, ता, न, ना च्याटी, तिन ती मैदानी, टे टे ती र स्याही, तु, दिन, थुन, स्याही र बायाँतर्फ ग, घ, गे, घी, क, के, क यसरी बज्ने गर्छ। र संयुक्त बोलहरू धा अनि धिन, धा धिन यसरी बज्ने गर्छ। आउनुहोस्, आज हामी तिन तालको ठेकाको अभ्यास गर्नेछौँ। तिन तालको संक्षिप्त परिचय, 16 मात्रा, 4 विभाग, 1 5 13मा ताली र 9मा खाली। तिन तालका बोलहरू धा धिन धिन धा, धा धिन धिन धा, धा तिन तिन ता ता धिन धिन धा। प्रिय मित्रहरू, हामीले तबला बजाउनु भन्दा पनि हामी जुन कुरा तबलामा बजाउँदैछौँ त्यसलाई तालीमा हामीले बजाउन सिक्यो या बुझ्यो भने तालीद्वारा हामी छिटो तबला सिक्न सक्छौँ। जस्तै तिन तालको ताली म तपाईँहरूलाई लगाएर देखाउँदैछु। धा धिन धिन धा, धा धिन धिन धा, धा तिन तिन ता ता धिन धिन धा। यो तिन तालको ताली हो। यसरी नै ताली लगाउनुपर्छ। ताली खाली 4 विभाग हामीले अलग अलग विभागहरूलाई देखायौँ। तालीलाई ताली दिएर र खालीलाई खाली हात अलग्गै गरेर देखायो। यसरी नै ताली र खालीको ध्यान दिएर ताली लगाउनु होला।
अब यी बोलहरूलाई म तबलामा बजाएर देखाउँछु। धा धिन धिन धा धा धिन धिन धा धा धिन धिन ता ता धिन धिन धा। फेरि एकचोटि धा धिन धिन धा धा धिन धिन धा धा धिन धिन ता ता धिन धिन धा। हामी तीन ताललाई विलम्बित, मध्य लय र द्रुत लयमा बजाउन सक्छौँ। म एकछिन द्रुत लयमा बजाउँदैछु। अहिले यी बोलहरूलाई मैले द्रुत लयमा बजाएर देखाएको थिएँ। हामीले अभ्यास गर्दाखेरि द्रुतभन्दा पनि जति स्लो लयमा हामीले अभ्यास गऱ्यौँ या बजायौँ त्यति नै द्रुत यानि फास्ट हाम्रो हात चल्ने गर्छ र त्यसरी नै हाम्रा औँलाहरू सेट हुन्छन्। तपाईँहरू अभ्यास गर्दै हुनुहुन्छ भने एकदमै स्लो लयमा चाहिँ अभ्यास गर्नुहोस्, जसको माध्यमद्वारा हामी छिटोभन्दा छिटो तबला बजाउन सक्छौँ। तीन तालको ठेकालाई हामी जुन लयमा प्रारम्भ गर्छौँ त्यसै लयको दोगुन, तिगुन, चौगुन या अति द्रुत आठगुनसम्म हामी बजाउन सक्छौँ। त्यसरी हामीले तीन ताललाई बजाउँदाखेरि अति स्लो लयमा बजाएर त्यसको दुगुन, तिगुन र चौगुन गर्नुपर्ने हुन्छ। यसको चर्चा हामी अघिल्लो लेसनमा गर्नेछौँ। त्यसै गरी तीन तालभित्र बज्ने तीन तालका कायदा, उठान, पल्टा अनि टुक्रा, परण इत्यादिको बारेमा विशेष चर्चा गर्नेछौँ। हस् त आजलाई यति नै। बाँकी अर्को भिडियोमा अर्को लेसनमा लिएर हामी उपस्थित हुने नै छौँ, लेसन लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै एउटा कुशल तबला वादक बन्नु छ भने अभ्यास गर्दै गर्नुहोला। फेरि द्वितीय लेसनमा हाम्रो भेट अवश्य नै हुनेछ। साथै दोस्रो लेसनमा उपस्थित हुनेछौँ भन्दै गोपाल अवस्थीको तर्फबाट सबै सङ्गीत प्रेमीहरूलाई नमस्कार। यदि हजुरहरूलाई यो युट्युब च्यानल राम्रो लाग्यो भने सब्सक्राइब गर्नु, सेयर, लाइक, कमेन्ट पनि गरिदिनु।